Powered by Nepal's number one brand, JCB.
दर्शकवृन्द, स्वागत छ कार्यक्रम यसो गरे कसो होलामा। दर्शकवृन्द, मैले एकजना एकदम प्रतिष्ठित एकजना मित्र चिन्छु, उद्योगी र साह्रै इनोभेटिभ। उहाँको कन्स्ट्रक्सन कम्पनी थियो र ठुलो नयाँ नयाँ कुराहरू नेपालमा भित्राउनु भयो, साह्रै चर्चित मान्छे। उहाँलाई लगभग मैले 100 दिन अगाडि भेटेको थिएँ उहाँको बैठक कक्षमा। उहाँसँग एउटा सानो पपी थियो र उहाँले चाहिँ केही बिस्किट त्यो पपीलाई खुवाइरहेको र त्यही बिस्किट चाहिँ कफीमा चोप्लेर खाइरहेको मलाई अचम्म महसुस भएको थियो। र उहाँले भन्नुभयो, केशवजी, मैले जीवनमा यति गतिशील जीवन बाँचेँ, यति सबैले सक्सेसफुल हुने, एकदम प्रतिष्ठा पनि कमाए, सबै कमाइयो, तर जीवन गुमाइयो, मैले कहिले फुर्सद पाइनँ। आज मेरो पप्पीले बिस्कुट चबाउन सक्छ, म चोप्लेर खानुपर्छ। त्यसैले मैले यो कुरा जोड्न खोजेको, यो उपत्यकाभरि सडक चौडा हुँदैछ, एकदम चौडा सडक बनाउँदैछ, गाडीको रफ्तार बढेको होला, मान्छेहरू चाहिँ यो सानो उपत्यकामा पनि एक ठाउँबाट अर्को ठाउँ पुग्नलाई एकदम रफ्तारमा गाडी कुदाउने स्थिति बनाएको छ। 5 मिनट छिटो पुगेको हुनसक्छ दर्शकवृन्द, तर त्यो 5 मिनटको जीवनमा प्रयोजन के, त्यसपछि गर्ने केही छैन। दर्शकवृन्द, यो बाटो बढाउने क्रममा धेरैको हक मिचिया छ, धेरैको अधिकार खोसिया छ, सामान्य बेसिक यो ह्युमन राइटको भायोलेसन भएको छ। मान्छेसँग लाल पूर्जा छ, जग्गाको भोगाधिकार छ, तर बिना मुआवजा तोडिएछ। यो एउटा इस्यु बन्न सक्छ। दोस्रो इस्यु भनेको तपाईँहरूले जुन ठाउँमा बाटो चौडा गरेछ त्यहाँको फुटपाथहरू हेर्नुहोस्, त्यो फुटपाथ नै होइन, त्यो बटुवाको लागि चाहिँ हिँड्न सक्ने स्थिति नै छैन। मैले ठाउँ ठाउँमा टेपले नापेको छु 80 सेन्टिमिटर, जुन ठाउँमा एउटा मान्छे हिँड्न पनि मुस्किल छ, दुईजना कुरा गरेर जाने स्थिति छैन। व्हिलचेयरको चौडाइ कमसेकम 1 मिटर हुन्छ। त्यो अपाङ्ग साथीहरू, शारीरिक रूपमा अपाङ्गहरूको लागि त्यहाँ व्हिलचेयर गुडाउने स्थिति छँदै छैन। त्यहाँ स्कुलको नानीहरू हिँड्ने स्थिति छैन। वृद्धहरूको लागि कहीँ आश्रय लिने, कहीँ एकछिन सुस्ताउने ठाउँ छैन। यो वृद्धहरूको हक हनन भइरहेछ। यो युवाहरू जो चाहिँ गफिएर अगाडि जाने स्थिति बनिरहेको छैन। यो व्हिलचेयरमा जाने अपाङ्ग साथीहरू, नेत्रहीन साथीहरूलाई त्यसले पर्याप्त छँदै छैन। र स्वभाव त उहाँहरू चाहिँ सडकमा आउनु परेको छ, अझ बटुवाहरू सडकबाट हिँडिरहेछ। यो कारणले दुर्घटना, प्रशस्त दुर्घटना भइरहेछ। त्यसै त ठगिएका, प्राकृतिकमा ठगिएका मान्छेहरू जो गाडी चढ्न सक्दैन, जो हिँड्न बाध्य छ अथवा साइकल चढ्ने एउटा अभियान चलिरहेछ, उहाँहरूको लागि कुनै ठाउँ चाहिँ दिइएको छैन। त्यसैले आज दिनभरि हामी यो सबै सडकहरूको फुटपाथको र सडकमा चाहिँ हिँड्नुपर्ने बाध्यताले चाहिँ प्रस्तुत गर्छौँ। दर्शकवृन्द, यो आकाशे पुल तपाईँले हेर्दै हुनुहुन्छ नि, त्यो कसको लागि? समर्थवानको लागि त होला होइन, वृद्धहरूलाई चाहिँ असजिलो छ, त्यसको वैकल्पिक व्यवस्था हुनुपर्ने देखिन्छ। अझ अपाङ्गहरूको लागि, नेत्रहीनको लागि चाहिँ यो असहज चाहिँ खुड्किलाहरू छन्। यही शान्ति बाटिका हेर्नुहोस् न, रत्न पार्क जस्तो शान्ति बाटिकामा म त यहाँ हिँड्न सक्छु होला, तर यो शारीरिक रूपमा अपाङ्ग साथीहरूलाई, व्हिलचेयर लिने साथीहरूलाई यो खुड्किला पार गर्नु छ, फेरि खुड्किला, फेरि खुड्किला, उहाँहरूले यो पार्कमा कहिले रमाउनु पाइरहेको छैन। यसलाई अलिकति ऱ्याम्प मात्र बनाउनु भए उहाँहरू पनि आउन सक्ने होला, तर हामीले यो निर्माणको क्रममा यति पनि हेक्का राख्न सकेनौँ। अलिकति दोषी म पनि होला। यो एउटा बाटो चाहिँ छ, यसमा व्हिलचेयर चाहिँ उता ऱ्याम्प बनायो भने चाहिँ हामी अगाडि बढाउन सक्छौँ, तर यो भित्र जानु पर्यो, यो पार्कमा भित्र जानु पर्यो। सबै ठाउँमा यहाँ पर्खाल जस्तै लागेको छ, यहाँ कुनै एक्सेस छैन, यहाँ जाने ठाउँ छैन, कुनै ऱ्याम्प पनि बनाएको छैन। त्यसैले यो अपाङ्ग मैत्री हुँदै भएन, यो पार्क पनि भएन, अरू रत्न पार्क पनि छैन, ओभरहेड ब्रिज छैन, बस पार्कमा गए छैन, सिंहदरबार वरिपरि छैन, कहीँ पनि छैन। नयाँ बनेको बाटोहरूमा 99% अपाङ्ग विरोधी र निश्चित गाडीहरू हुनसक्छ, त्यो पजेरो होला, प्रधानमन्त्री चढ्ने चाहिँ मुस्ताङ गाडी होला, उहाँहरूको लागि चाहिँ सहज हुनसक्छ, गाडीको रफ्तार होला, तर अरूलाई यो असहज भएको छ, यो अमानवीय भएको छ। दर्शकवृन्द, यो हामी सिंहदरबारको पश्चिमी गेट, मूल गेटको अगाडि छौँ। यो वाणिज्य बैङ्कको छेउ अगाडि। यहाँ फुटपाथ एकदम चौडा छ, साइकलको लागि चाहिँ प्रोभिजन राख्न सकिन्छ होइन, यो अपाङ्गहरूको लागि पनि अनुकूल होला, सबै होला। तर यो चढ्ने ठाउँ, यो मूल गेटको चढ्ने ठाउँ यति धेरै स्लोप छ कि यहाँ वाणिज्य बैङ्कको अगाडि, त्यो स्लोपको कारणले गर्दाखेरि त्यो चढ्नै सकिँदैन। त्यो साइकल मैत्री पनि छैन, अपाङ्ग मैत्री पनि छैन। दर्शक, काठमाडौँ महानगरपालिकाको अफिस यता सिभिल ट्रेड सेन्टर छ। यो नेपाली सेनाको हेडक्वार्टरको चाहिँ हामी पश्चिमतिरको गेट छेउमा छौँ। र यो बाटोमा हेर्नुहोस् न, यो बाटो चौडा छ, यहाँ बटुवाहरू हिँड्न सकिन्छ, स्कुलको नानीहरू हिँड्न सकिन्छ, तर अपाङ्गहरूको शारीरिक रूपमा यो यति माथि उठ्या छ, जसको कारणले गर्दा यो व्हिलचेयर माथि आउनै सक्दैन। र माथि यो बाटो तल गइसकेपछि त्यहाँ खुड्किलाहरू छ, त्यहाँबाट चाहिँ व्हिलचेयर गुडाउने स्थिति बन्दैन। त्यो बेला त्यो त्रुटिपूर्ण काम भएछ। दर्शकवृन्द, यो चौडा बाटो हुँदैमा पनि यो ठाउँमा यो खुड्किला खुड्किला भएको कारणले यो अपाङ्ग मैत्री भएन, यो साइकल मैत्री पनि भएन, यो वृद्धहरूलाई पनि चढ्नलाई चाहिँ असजिलो छ होइन। यो फेरि मेरो पालोमा बनाएको, त्यसैले यो गल्ती स्वीकार्नुपर्छ, यसलाई करेक्सन गर्नु।
Powered by Nepal's number one brand, JC.
दर्शकवृन्द, हामी यो अनाम नगरबाट यो बाँसघारी जाने बाटोमा उभिरहेछौँ। यो नयाँ बाटो बनाएको छ, यहाँ चाहिँ ढुङ्गा छाप्ने काम पनि भयो, तर यसको फुटपाथको विथ भनेको लगभग यो 46 इन्च जति छ जम्मा। यसमध्ये पनि यहाँनिर एउटा पिलर छ, यहाँनिर पुगेपछि यो 33 इन्च 34 इन्च जम्मा बाँकी हुन्छ र यसमा व्हिलचेयर गुड्न सक्दैन, यसमा सक्दैन। यसमा यस्तो अवरोध ठाउँ ठाउँमा छ। अझ अलि माथि गइसकेपछि बिचमै यो बिजुलीको पोल छ, भनेपछि कहीँबाट चाहिँ ऱ्याम्प पनि बनेको छैन, तर यो अपाङ्ग मैत्री छ, व्हिलचेयर होइन फ्रेन्डली छ भनेर दाबी गरिएको छ। अलि माथिको पोल हेर्नुहोस् न, माथिको पोल ठ्याक्कै बिचमा छ, त्यहाँ अब माथिबाट जम्प हान्नुपर्ने स्थिति आउँछ। त्यो पनि होइन शारीरिक रूपमा अशक्त मान्छेहरूको लागि यो साह्रै एउटा टर्चर काम भइरहेछ। दर्शकवृन्द, हामी यो दिल्ली बजार चारखाल अड्डाको छेउमा छौँ। पहिला साह्रै भिड हुने ठाउँ यो, यहाँ बटुवाहरू यति धेरै हिँड्छन्, सबै फुटपाथमा हिँड्दैछ। तर यो फुटपाथ यो चाहिँ यहाँनिर रुख रोपिदिएछ, अब झ्याङ्गेपछि यहाँबाट हिँड्ने परिस्थिति बन्दैन। यो वातावरण मैत्री बनाउने भन्ने एउटा नारा आएछ, तर यो बेकुफीपनको प्रदर्शन भइरहेछ। र अर्को कुरो, यहाँनिर एउटा पोल छ, यो बिचमा पोल छ, त्यो कारणले साह्रै साँगुरिएछ। यसको पछाडि फेरि सेक्युरिटीको कारणले चाहिँ एकदम डरलाग्दो काँडे तार चाहिँ को रोलहरू चाहिँ यहाँ राखेको छ। भनेपछि यो बटुवाको लागि बन्द भन्ने सरह हो। यहाँ त यो अपाङ्गहरूको लागि त कुनै स्थानै छैन, यो वृद्धहरू पनि सडकमै हिँड्ने हो र चाहिँ होइन गाडीको ठक्करमा पर्ने हो। यहाँ साइकल मैत्री पनि छैन यो ठाउँ। मैले यो नापेर देखाउँछु, यो लगभग 40 इन्च जति छ। यसमा चाहिँ 12 इन्च जति चाहिँ यता पोल आएको छ। यहाँ सेक्युरिटीको तार छ। यो बिचमा 10 इन्च यता चाहिँ एउटा लगातार रुख रोपेको छ। यो झ्याङ्गेपछि के होला? फुटपाथ भएको छैन। यो बटुवा मैत्री छँदै छैन, अपाङ्ग मैत्री छैन, वृद्ध मैत्री छैन, स्कुलको नानीहरूको लागि यो मैत्रीपूर्ण छैन। दर्शकवृन्द, हामी फेरि पनि यो फुटपाथ नाप्दैछौँ होइन। हामी ज्ञानेश्वरको चोकमा आइपुग्यौँ। यो नयाँ बाटो एकदम चौडा बाटो छ, सबै गाडी सरर गइरहेछ, मोटरसाइकल हेर्दा रमाइलो लाग्छ, तर पीडा बोक्नेहरूको लागि पीडा झन् थपिया छ। यहाँनिर चोकमा एकदम कर्नरमा एउटा यहाँको फुटपाथ हेरौँ न, एउटा यहाँ पोल छ भित्रसम्मको 18 इन्चको पोल, अनि पोलपछि जम्मा बाँकी लगभग 1 मिटर यहाँ चाहिँ छ। यहाँ फेरि गहिरो खाल्डो छ, यसमा व्हिलचेयर लिएर गयो भने के होला? यहाँ अब नेत्रहीन साथीहरू त्यो व्हाइट स्टिक लिएर जाँदा कस्तो होला? यो वृद्धहरूको लागि पनि खतरनाक छ, बच्चाहरूको लागि खतरनाक छ, बार पनि छैन, त्यो हिँड्ने स्थिति पनि छैन। अब हामी उता पारीको हेरौँ न, पारीको त झन् हरिबिजोग, बिजोग मात्र होइन हरिबिजोग भन्छन् नि, फुटपाथ भनिएको छ, खुट्टा टेक्ने ठाउँ छैन। दर्शकवृन्द, यो फुटपाथै नभएको कारणले खुट्टा टेक्ने नभएको ठाउँमा कसरी फुटपाथ होइन? तपाईँ हेर्दै हुनुहुन्छ नि सबै मान्छे सडकमा हिँड्दैछ, सडकमा। हामीले चाहिँ यो गाडी छिटो कुदाउने चाहिँ इच्छा राख्यौँ होला, अनि साइकल पनि त्यही हुने, मोटरसाइकल पनि त्यही हुने, गाडा पनि हुने, अनि चाहिँ पैदल यात्रा सबै सडकमा आएपछि गाडी त स्लो हुने नै भयो। त्यसैले यो हुनुपर्ने के हो भन्दाखेरि यसलाई चाहिने जति फुटपाथ राख्ने, साइकल ट्र्याक छुट्यायो भने यो अपाङ्ग साथीहरू माथिबाट जाने, बटुवाहरू माथि जाने, विद्यार्थीहरू माथिबाट हिँड्ने, अनि यहाँबाट साइकल ट्र्याकमा गइयो भने यो गाडी झन् स्मुथनेस आउँछ, झन् यसको तीव्रता बढ्छ, दुर्घटना एकदम न्यूनतम बनाउने, सहुलियतको समानुपातिक वितरण गर्ने। तर यस्तो भइरहेको छैन, सबै सडकमा ल्याइएछ। फुटपाथ सङ्कुचन होइन, मानसिक सङ्कुचन, मान्छेहरूको हकको सन्तुलन चाहिँ भएको छ। दर्शक पनि यो पनि फुटपाथ, यो गहिरो 12 फिट गहिरो छ। यहाँ कोही पनि नानीहरू खस्न सक्छ, वृद्धहरू खस्न सक्छ, बटुवा खस्न सक्छ। अब यसमा व्हिलचेयरवाला त यहाँ कसरत नगरे पनि हुन्छ, एक चढ्ने ठाउँ छैन, अर्को यो 1 मिटर जति छ र यो गहिरो 12 फिट अहिले पनि गहिरो छ होइन। यो प्रोटेक्सनको केही काम गरिएको छैन, साह्रै असुरक्षित छ। दर्शकवृन्द, यो फुटपाथ होइन अलि चौडा थियो, अनि यो साँगुरे साँगुरे चाहिँ यसरी चाहिँ छ, यहाँ 20 इन्च जति होला। यो म हिँड्दैछु साँगुरिँदैछ, हुँदा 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 यो ठाउँमा 8-9 इन्ची बाँकी होला। यो ठाउँमा आएपछि पहिला टेक्ने ठाउँ पनि छैन, यो त क्याटवाक गर्ने ठाउँ पनि छैन, यहाँ यसै हिँड्नुपर्ने छ। यो पनि फुटपाथ, यो पनि फुटपाथ। अब फेरि सडकमा आउनुपर्ने बाध्यता छ। र यहाँ चाहिँ एउटा पहिला अटाउने ठाउँसम्म छ। त्यसरी यहाँ बटुवा कसरी हिँड्ने, यो नानीहरू कसरी हिँड्ने, वृद्धहरू कसरी हिँड्ने, अनि अपाङ्गहरूको यो कुनै व्यवस्थापन छैन। दर्शकवृन्द, यो बालुवाटार राष्ट्र ब्याङ्क चोकमा यो नयाँ विस्तारित बाटो हो, तर हेर्नुहोस् न यहाँ अलि मोटो मान्छे छिर्न सक्दैन यहाँ यो फुटपाथमा, व्हिलचेयर त छिर्ने सम्भावनै रहेन। दर्शकवृन्द, यो हामी प्रधानमन्त्रीको निवासको पूर्वी गेटमा छौँ र यसको जुन सडक चौडा सडक छ नयाँ बनेको, त्यहाँनिर लगभग फुटपाथ छैन। त्यसैले यो नानीहरू चाहिँ होइन मस्तसँग सडकबाट हिँडिरहनु भएको छ। यो बायाँ पनि रुख रोपेको कारणले गर्दाखेरि हिँड्न मुस्किल छ। यो चाहिँ अपाङ्ग मैत्री त छँदै छैन। यहाँ कहीँ फुटपाथ भनेर 6 इन्ची, 8 इन्ची, 12 इन्चीको चाहिँ फुटपाथ छ, त्यसमाथि पनि माथि उक्लिने केही ढुङ्गाहरू राखेको कारणले गर्दा चाहिँ हैन यो साह्रै असहज स्थिति छ। यो फेरि प्रधानमन्त्रीज्यूको निवासको बाहिरको म कथा भन्दैछु। दर्शकवृन्द, यो जुन उपत्यका व्यापी रूपमा अझ देशव्यापी रूपमा सडक चौडा गर्ने अभियान चलिरहेछ, तपाईँहरूले हेर्नुभयो सडक चौडा भएछ तर पैदल यात्रुले स्थान पाएको छैन, स्कुल जाने नानीहरूले हिँड्ने ठाउँ पाएको छैन। त्यहाँ शारीरिक रूपमा अपाङ्गहरू, व्हिलचेयरवालाहरू, नेत्रविहीन मित्रहरूको लागि त्यहाँ कुनै प्रोभिजन राखेको छैन, व्यवस्थापन गरेको छैन। साइकल यात्रुहरू पनि को लागि पनि त्यस्तो प्रोभिजन राखेको छैन। यो कारण बटुवाहरू पनि सबै सडकमा, खर्पन बोक्ने पनि सडकमा, व्हिलचेयर पनि सडकमा, साइकल पनि त्यही, र एकले अर्कोलाई चाहिँ हैन उछिन्ने काम भइरहेछ र जति चाहिँ रफ्तारमा हुन्छ भन्ने अनुमान गरिएको थियो त्यो गलत साबित भएको छ। त्यसैले मेरो प्रस्ताव के हो भन्दाखेरि फुटपाथ सानो गर्ने होइन, फुटपाथलाई सकेसम्म ठुलो गर्ने, ताकि मान्छेहरू कम्फर्टेबली हिँड्न सकोस्, हात समाएर हिँड्न सकोस्, आफ्नो नानीहरूलाई बेलुन बोकाएर हिँड्न सकोस्, कुनै कर्नरमा बसेर आइसक्रिम खान सकोस्, वृद्धहरू पनि कुनै ठाउँमा गएर बेन्चमा सुस्ताउने ठाउँ, अतिरिक्त ठाउँ होस्, त्यहाँ यो अपाङ्ग मैत्री होस्, व्हिलचेयर लिएर जाने त्यो ऱ्याम्पहरू निर्माण भएको स्मुथ ठाउँमा व्हिलचेयरमा जान सकिने, कमसेकम त्यति विड्थ चाहिँ चाहियो। र यो बाहेक साइकलहरूको लागि ट्र्याक छुट्याइयो भने सबै आफ्नो आफ्नो ठाउँमा गतिवान हुन्छ, सबै आफ्नो आफ्नो ठाउँमा लाग्छ र गाडी हाँक्नेहरूलाई सहजतापूर्वक पुग्न सक्छ। र मेरो एउटा प्रश्न के पनि हो भन्दाखेरि हामी न्यु रोडबाट गेटबाट बुढानीलकण्ठ जानु छ भने त्यो जम्मा 6 किलोमिटरको बाटो, 7 किलोमिटरको के 15 मिनटमा पुग्यो भएन, त्यसलाई 60को स्पिडमा कुदाउनुपर्छ भन्ने छ र मनस्थिति 60को हुन्छ, तर प्रत्येक पटक चाहिँ ब्रेक दबाएको दबाई दबाएको दबाई, तनावमा, तनाव बाहेक अर्को केही पनि बोक्दैन, कुनै बेला दुर्घटना हुन सक्छ। त्यसैले ट्राफिक प्रहरीले एउटा स्लोगन राखेको छ, ढिलो गए अवश्य पुगिन्छ, हतार गरे भन्न सकिन्न। र यो तसित मानसिकताबाट हामी मुक्त हुनु परेको छ। यो कम्फर्टेबल सिटी, स्लो सिटी, एकदम उदात्त खालको, बिन्दास खालको चाहिँ यो उपत्यका बनाउनुपर्छ। यो तनावमा होइन, तनावबाट मुक्त। अझ अहिले त के भइरहेछ भने आफैले विवाह गरेको श्रीमती माथि एउटा पक्षले, मेल पक्षले अब हतारमा चाहिँ हैन यो शारीरिक संसर्ग गर्न खोज्दाखेरि यो बलात्कारको रूपमा परिभाषित भइरहेछ। एउटा पक्ष हतारेर हुँदैन, गाडीलाई हतारमा कुदाएर हुँदैन, सबै पक्ष तयार हुनुपर्छ। त्यसैले यो कम्फर्टेबल सिटीमा प्रेम गर्दाखेरि पनि एकदम भित्री भावमा शान्तपूर्वक मनको सबै कुरा राख्न सक्ने, कविता सुनाउन सक्ने, सङ्गीत सुनाउन सक्ने, मनको बह पोख्ने, एक आपसमा साटासाट गर्ने, ढिलो किसिमले प्रगाढ खालको माया बनाउने। त्यस्तै अब बेड टाइमकै कुरा गर्दाखेरि पनि हतार छैन कसैलाई, एकदम दुवै पक्षको प्रेमको अनुभूति होस्, खाना खाइएछ, क्यान्डल बालिएछ, जीवनको चर्चा भएछ, मुलुकको बारे भविष्यको बारे चर्चा भएछ, अन्नसँगै बस्दाखेरिको एउटा आनन्द आउला। त्यसैले शब्द प्रयोग गरिएछ समभोग, एक्लै भोग गर्ने होइन, बराबरी भोग हुनु पर्यो। त्यसैले अहिलेको हाम्रो सडकको प्रसङ्गमा, यो बाटो चढेको प्रसङ्गमा एउटा पक्षले भोग गर्न तत्पर छ, स्पिड बढाउन चाहन्छ, तर अरू सबै पक्ष उपेक्षित छ। त्यसैले यो समाज अलमलमा, एकदम आक्रोशमा, दबावमा, अझ तपाईँ देख्नुहुन्छ गाडी रोक्नुहुन्छ, यो के गरेको, यो किन तिमीले ब्रेक हानेको, गाली गलोज, एक आपसमा अपशब्द प्रयोग भइरहेछ। एउटा मुक्त हुने हो भने मात्र हामीले लेन अनुशासनलाई कायम गर्ने, मास ट्रान्जिटमा जाने, अरू थुप्रै होला, तर यसमा सरोकारवालाहरू त्यो बटुवाहरूको, पैदल यात्रीको, साइकल यात्रीको, मूल रूपमा शारीरिक अपाङ्गहरूको लागि स्थान दिनुपर्ने हुन्छ। त्यसैले अहिले जुन अभियान चलिरहेछ, we have to stop it. त्यसलाई नयाँ परिभाषा दिनुपर्नेछ, सबैलाई समावेशी किसिमको त्यो दृष्टिकोण राखेर निर्माण गर्नुपर्नेछ। त्यसैले whatever we have seen now, we have to do correction. दर्शकवृन्द, यसो गरे कसो होला?
Powered by Nepal's number one brand, JCB.